भैरवी भैरवी सत्यको लागि लड्ने, असत्यको सर्वनाश गर्ने। भैरवी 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 भैरवी।
करतुत? कस्तो करतुत हजुर?
तिमीले गाउँको बच्चाहरूको अपहरण गरेको करतुत।
ल, त्यस्तो निच घटिया काम म किन गरौँला हजुर? हे भगवान्, हे भगवान्, के भन्नुहुन्छ उहाँले?
अपराधीले म अपराधी भनेर कहाँ भन्छ र? तिमी पनि त्यस्तै अपराधी हौ।
त्यही त, हिँड हामीसँग, गाउँलेको अगाडि सबै साँचो कुरा खुलाउनु पर्नेछ।
नै हजुर, म जाँदिनँ हजुर गाउँलेहरूको अगाडि।
हिँड भनेको सुनेनौ?
होइन हजुर, मैले त्यस्तो केही गरेको छैन हजुर।
त्यो त अहिले एकछिनमा थाहा हुन्छ। हिँड खुरुखुरु।
हजुरआमा, उ त भैरवी होइन र?
हो त भैरवी, कहाँ लिएर हिँडेको होला है त्यो बाबुलाई?
जाउँ त जाउँ।
एकछिन एकछिन, तिमीहरूले यो बाबुलाई कहाँ लिएर जानु लाग्यो?
हजुरआमा, हिजो गाउँमा केही अपहरणकारीहरू आएर गाउँका केही मानिसहरू गायब छन् र यो मान्छे त्यही समूहको भनेर शङ्का गरिएको छ। त्यसैले गाउँलेहरूको अगाडि यसलाई लग्न लागेको।
के नचाहिने कुरा गरेको तिमीहरूले? यस्तो सोझो मान्छेले पनि यस्तो काम गर्न सक्छ कहीँ? कसले भन्यो तिमीहरूलाई यस्तो नचाहिँदो कुरा? भन त भन।
बिनाले।
बिना, तिमीले यो कसरी भन्न सक्यौ कि यो सबको पछाडि उहाँको हात छ भनेर?
मैले भनेको होइन, भगवती दिदी र केही गाउँलेहरूले भनेका हुन्। जबदेखि यो मान्छे हाम्रो गाउँमा आयो तबदेखि यो अपहरण सुरु भयो भनेर शङ्का गरिएको छ।
जसले जे भने तिमीहरूलाई पत्तै हाल्नुपर्छ। तिमीहरूलाई थाहा पनि छ आराध्या अस्ति मृत्युको मुखबाट बाँचेर आएको यही बाबुले गर्दाखेरि हो।
हजुरले भनेको ठिक हो हजुरआमा, तर गाउँलेहरूले उसैलाई नै दोषी मानेका छन्।
भयो, त्यो गाउँलेहरूलाई गएर भनिदिनु हिजो अस्ति ओकेश बाबु यो गाउँमै छैन भनेर। र यो घटनामा उसको कुनै पनि हात छैन।
हजुरले भनेको ठिक हो हजुरआमा, तर
अरू मलाई केही थाहा छैन। पहिला यो बाबुको हात छोड, हात छोड भनेको सुनेन? बाबु, यिनीहरू केटाकेटी नै छन्, यिनीहरूको कुराले मन नदुखाउनु है।
हुन्छ।
अनि सुन त, तिमीहरू गाउँमा गएर गाउँलेको आँखाको चारो पखालेर आऊ। बाबु हिँड्नुहोस्, हाम्रै घरतिर जाउँ।
होइन आमा, म अहिले जाँदिनँ। तर एउटा कुरा, हजुरले मलाई यति धेरै बुझिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है हजुरलाई। ल।
नमस्ते नमस्ते। हेर, अर्काको भलो चिताउने मान्छेलाई कस्तो आरोप आइलागेको।
त्यही त आमा, मलाई पनि किन किन उहाँ त साह्रै ज्ञानी लाग्छ।
मलाई पनि त्यस्तै ज्ञानी लाग्छ।
ल आमा, उहाँले साह्रै चित्त दुखाउनु भयो जस्तो छ। म एकचोटि गएर सम्झाएर आउँछु नि है।
ल हुन्छ।
हस् आमा।
यति ठुलो मान्छे भएर भिख माग्ने लाज छैन?
मैले त्यस्तो केही गरेको होइन हजुर, तपाईँसँग जिस्केको मात्रै हो।
मजाक चलिरहेछ, म यहाँ जिस्किने जस्तो देख्छु? त्यही पनि तिमीहरू जस्तो वाहियात मान्छेहरूसँग म जिस्केर बस्छु?
वास्तवमा भन्नुपर्दा हजुर, म हजुरबाट धेरै कुरा सिक्न हजुरको पछि लागिरहेको हुन्छु। हजुरले जुन तरिकाबाट अरूलाई सहयोग गर्नुहुन्छ, गरिबहरूलाई भिख दिनुहुन्छ, 50को नोट 100को नोट, ओहो यति मनपर्छ हजुर। हजुर त भगवान् जस्तै लाग्छ। म त ठुलो बिग फ्यान भयो हजुर। हजुर
ओकेसी, के भयो? जानकीको कुराले गर्दा हजुरको चित्त दुख्या हो?
छैन, किन चित्त दुख्नु? जानकीले जे गरिन्, उनलाई जस्तो लाग्यो त्यस्तै भनिन्, यसमा के को चित्त दुखाउनु? सायद जानकीले गरेको जायजै थियो होला।
त्यस्तो होइन नि, कसैमाथि यसै शङ्का गर्नु उपयुक्त पनि होइन। हजुरको चित्त कतिको दुखेको छ भनेर म महसुस गर्न सक्छु। बरु भैरवीको तर्फबाट म हजुरसँग माफी माग्छु।
होइन होइन, तपाईँ किन माफी माग्नुहुन्छ? तपाईँले त गल्ती नै गर्नुभएको छैन। जसले गल्ती गरेको छ त्यसलाई त यति पनि थाहा छैन होला कि उसले गल्ती गरेको छ भनेर।
अह, जानु पनि हुँदैन, किन जानु परेर?
धन्यवाद हजुर, धन्यवाद। तपाईँ एकजना हुनुहुन्छ जसले ओकेशलाई साथ दिइराख्नु भएको छ। बाँकी अरू सबैले त मलाई भगाउनै खोज्छ नि, तर म यहाँबाट यत्तिकै जानेवाला छैन हजुर।
जानु पनि हुँदैन, किन जानु परेर? झन् मलाई त तपाईँ एकदमै शान्त स्वभाव र खुल्ला मनको लाग्छ।
हो नि, मलाई पनि म शान्त स्वभावकै लाग्छ, तर के गर्नु, उसलाई लाग्दैन।
उसलाई? उसलाई कसलाई?
जानकीलाई, भैरवीलाई
ए, भनेपछि भैरवीमाथि मन लागेछ है हजुरको?
मन लागेको मात्रै होइन हजुर, यो मन त छटपटाइरहेको छ।
अह, यो त भएन है। जसले तपाईँलाई यति धेरै गाली गर्छ, जसले तपाईँलाई यति धेरै चित्त दुखाउँछ, तपाईँ उसैकै पछि लाग्ने?
उसले जेसुकै गरे पनि सहेर बस्न सक्छ हजुर। उसका बोलीका हरेक शब्दले ममा नयाँ ऊर्जा थपेर आउँछ, चाहे उसका गालीका शब्द हुन्, चाहे उसका मिठा बोलीका। बस मलाई त उसको आवाज भए पुग्छ हजुर, आवाज भए पुग्छ।
जसले यति धेरै घृणा गर्छ त्यसलाई किन यति धेरै माया गरे होला यिनले?
ए हजुर, के भयो?
के पनि होइन।
कतिजना केटा चाहे पनि पठाइदिन सक्छु, तर ती केटाहरू किन चाहियो मैले बुझ्न सक्छु?
म तिनीहरूलाई बच्चा अपहरण गर्न लगाउँछु। कम्तीमा 4 जना बच्चाहरू भयो भने मैले नयाँ शक्ति पाउँछु र म जतिको शक्तिशाली यो संसारमा कोही हुने छैन।
ल ल, म ती केटाहरूलाई यहीँ पठाइदिन्छु। अनि तपाईँले जे गर्न मन लाग्छ त्यही गर्नुहोला। हजुरले छिटो छिटो गरेर काम सिद्ध्याउनुहोस्, फेरि नाग गुफा पनि जानुपर्छ नि। अहिले म जान्छु है।
हस्, जाँदाखेरि ध्यानबाट मानव हड्डी लिएर जानुहोला, तबसम्म हजुरको काम बनिहाल्छ।
हुन्छ हुन्छ।
अब काँडा कसरी निकाल्ने होला?
हजुरआमा, मेरो हजुरआमालाई के भएछ? हजुरआमा के भयो?
हेर्नु नि बाबु, खुट्टामा काँडा गऱ्यो,
ए हत्तेरी, आउनु आउनु, म झिक्दिहाल्छु नि।
कस्तो पोल्ने काँडा रहेछ।
बस्नु बस्नु,
एकछिन एकछिन,
सजिलो पारेर बस्नु ल। खै के भयो?
कस्तो पोल्ने काँडा रहेछ, यो ठोस्सै भिज्यो भने।
काँडा पो बिजेको हो?
हजुर,
ल बस्नु, यसको उपाय मसँग छ, एकैछिन ल। हजुरआमा, अब यो ठुलो काँडाले त्यो सानो काँडा झिक्नुपर्छ।
कहाँ खुट्टा छोरा, यत्रो ठुलो मान्छेले खुट्टा छुँदा मलाई कस्तो अप्ठ्यारो लाग्यो।
छोरा जस्तो मान्छेले खुट्टा छुँदा के हुन्छ? म एकैछिन नबोल्नु, म झिकिदिइहाल्छु।
बिस्तारै बिस्तारै।
हजुरआमा, यो काँडा त अरेली काँडा भन्दा पनि कडा रहेछ, तर चिन्ता नलिनु, यसलाई म 2 सेकेन्डमा निकालेर तपाईँको हातमा राखिदिन्छु है। ल हेर्नु त कति ठुलो काँडा। ल हजुरआमा, अब यसले कहिल्यै दुःख दिँदैन।
बाबु, तिमी कस्तो सरल अनि सोझे लाग्यो, मलाई कस्तो आफ्नै छोरा नाति जस्तो पनि लाग्यो।
आफ्नै छोरा नाति जस्तो होइन के हजुरआमा, आफ्नै नाति हो के। अबदेखि मलाई नाति नै भन्नु ल हजुरआमा।
ल ल, अबदेखि म तिमीलाई आफ्नै नाति भन्छु, हुन्छ?
हुन्छ ल हजुरआमा, अब मेरो काम छ, म जान्छु ल।
होइन, यस्तो घाम छ, घरमा गएर यस्तो चिसो पानी खाएर गयो हुन्थ्यो नि त।
हुनु त हुन्थ्यो हजुरआमा, तर के गर्नु, मैले काम गर्ने ठाउँमा सबजना अल्छी छन्, जहिले यस्तो गरेर बस्छन्, अल्छी छन् के सबैजना। म जान्छु ल।
ल बिस्तारै जाऊ है त, म पनि गइहाल्छु।
हस्
जानकीलाई एउटा काम लगाएर आएको थिएँ, गरेँ कि गरिनँ होला।
हजुरआमा, म त एउटा कुरा भुसुकै बिर्सेँ नि।
के कुरा?
त्यो साहु घरमा आज सराध्य छ बाबु भनिरहेको थियो, अब अलिकति अफिस खोल्न ढिला हुन्छ, बिस्तारै आऊ भनिरहेको थियो। अब म त छिट्टै गयो भने कहाँ बस्नु, कहाँ के गर्नु,
ए उसो भए त मैसँग गयो हुन्छ, चिसो पानी खाएर जाऊ न त घरमा पसेर।
जाने हो र?
होइन
हस् फेरि आउनु, आउनु, बिस्तारै हिँड्नु नि, फेरि काँडाहरू बाटोभरि छ, अन्त म झिकिहाल्छु।
रुक्मणी, तिमी ध्यानमा, अनि अरू सबै खै नि?
हजुर आमा। हजुर हजुर।
अनि जानकी?
जानकी त अह छैन नि घरमा, बिना आएकी थिए अनि के काम छ भन्दै थिए, अनि उसँगै गएँ।
ए तिनीहरू पनि के गर्छन् गर्छन्। जाउ नानी, भित्र गएर चिसो पानी लिएर आऊ, ओकेश बाबु आउनु भएको छ।
हुन्छ हजुर, बस्दै गर्नुहोस् न है।
गर्मी पनि कति साह्रो बढेको भने नि, यस्तो बादल लाग्दा पनि हप्प भएको छ, मरिन्छ कि क्या हो?
हजुरलाई गर्ने भयो हजुरआमा, के गर्ने त? मेरो अफिसमा साउजीको एसी छ, एसी त्यो लिएर आउँ हजुरआमा।
केसी? के हो त्यो केसी भनेको?
केसी होइन के हजुरआमा, एसी क्या एसी, चिसो हावा फाल्छ के त्यसले।
भयो भयो बाबु, पर्दैन, अर्काको सामान किन ल्याउनु पर्यो र?
ए हस्।
ओकेसी पानी।
ए पानी आयो हजुरआमा, पानी लिनु न।
हजुर।
होइन बाबु, खाना।
म खाऊँ? हस्।
अनि आमा, ओकेसी पनि आउनु भएको छ, खाना के गर्ने पकाऊ?
त नि बाबु, घरमा आउनु भएको छ, खाना खाएरै जानु होला। अनि अफिसमा पनि काम छैन भन्नुहुन्थ्यो।
भैरवीको घरको पानी त खाइयो, अब खाना कहिले खाने होला?
बाबु खाना खाएर जानु न त।
हुन्छ, हाम्रो साउजीको घरमा पनि अब श्राद्ध छ अरे। अब श्राद्धमा पण्डितलाई दक्षिणा दिनु पर्यो, पिण्ड दिनु पर्यो, टाइम लाग्छ होला। बनाउनु नि त, खाना खाएरै जान्छु।
ल ल, म खानाको तयारी गर्दै गर्छु है त।
ल रुक्मिणी, तरकारी काट्दै गर, खाना चाहिँ म आफै बचालौँला।
हस् हुन्छ।
बाबु आउँदा त कस्तो खुसी लाग्छ भने, कति रमाइलो हुनुहुन्छ, हँसिलो हुनुहुन्छ।
म त घरमा जति दुःख भयो नि बाहिर देखाउँदिनँ नि। आमाले भनेको आफ्नो दुःख अरूलाई देखायो भने दुश्मनहरू खुसी हुन्छन् रे के, त्यही भएर देखाउँदिनँ।
हजुरआमा, ओकेश दाइ कतिखेर आउनु भएको?
ओकेश दाई अहिले भर्खरै आउनुभएको। दाई आएर तिमीलाई खुसी लाग्यो हो?
अनि हजुरआमा, उहाँ त मेरो आफ्नै दाइ जस्तो लाग्छ, हो नि दाइ?
ओइ बाबा
हो नि, बहिनी त मेरो आफ्नै बहिनी हो, मलाई नि बहिनी देख्दाखेरि धेरै खुसी लाग्छ नि हजुरआमा।
है।
खै भैरवी, टाढाबाट हेर्दा काला काला कस्ता कस्ता थिए, मैले त अन्धकारमा आँखाले ठम्ब्याउनै सकिनँ।
काला काला कतै ती महाकालको मान्छे त होइनन्? फेरि महाकालले अपहरण किन गर्न लगाउला र?
होइन, यो महाकाल भनेको को हो? यो नाम त मैले कहिल्यै सुनेको थिइनँ।
महाकाल भनेको एक
थियो एकजना लुटेरा। भगवती दिदी, तपाईँ धेरै चिन्ता नगर्नु, तपाईँ अहिले घर जाँदै गर्नु, हामी यो विषयमा छलफल गर्छौँ।
भैरवी, मेरो बहिनीलाई जसरी हुन्छ जे गरी हुन्छ फर्काइदेऊ, अरू मलाई केही चाहिँदैन।
ल ल भगवती दिदी, हजुर धेरै पिर नगर्नु, हामी सधैँ छौँ नि।
ल अहिले जान्छु है।
हुन्छ, राम्रोसँग जानु है। बिना, हाम्रो गाउँमा यो घटना पहिलोचोटि घट्दैछ है, थाहा छ तिमीलाई यसको बारेमा? तिमीलाई के लाग्छ, यो सब कसले गर्यो होला?
महाकालले गरेको हो भनौँ भने त्यो आफै हामीसँग डराएर भागिरहेको छ। यो सब कसले चाहिँ गर्यो होला त?
त्यही त, को होला त त्यो, कसले गर्दैछ यो सब? बिना, मलाई त लाग्छ यहाँ कतै ठुलो घटना घट्न आँटेको छ।
त्यस्तो नभन न भैरवी, मलाई त्यसै त डर लागिरहेको छ, झन् भगवतीको कुराले कस्तो भइसक्यो।
बिना, नडराउ, यो घटना महाकालले घटाएको होइन, यो घटना अरू कसैले घटाएको, तर यो सब किन गर्दैछ? के गरेको तिमीले? यो के गरेको तिमीले त मेरो दिमाग खायो त।
ए हो, बल्ल दिमाग खान थाले। बुझी बुझी, बल्ल तपाईँलाई मेरो याद आउन थालेछ।
कस्तो याद आउने हो र? मलाई त तिमी नजिक भयो भने दिक्क लागेर आउँछ।
त्यही भएर होला मेरो नजिक आएको होइन? यस्तो कुरा त मैले पनि बुझ्छु नि।
बुझिराख तिमी। खै यो मेरो पछौरी, पछौरी लिन आएकी, आइन्दा पछौरीमा बस्ने होइन।
पछ्यौरीमा नबसे मुटुमा बस्न दिनु नि त हजुर।
बस्छौ तिमी मेरो मुटुमा।
पछ्यौरी पो लिन आएको। हुन त ध्यानै ठिक हो।
हर सपनीमा तिमीलाई देख्छु किन हर खयालमा, तिमीलाई पाउँछु किन। हर सपनीमा तिमीलाई देख्छु किन, हर खयालमा तिमीलाई पाउँछु किन। हुन्छ किन यस्तो छैन मन बसमा। भैरवको भैरवी हो माया, भैरवीको भैरव हो माया। पछ्याउँदै तिम्रै छाया बस्यो नि हेर माया, बिस्तारै बिस्तारै मन मेरो पनि त चोरी लग्यौ नि त, सुस्तारी सुस्तारी हुन्छ किन यस्तो छैन मन बसमा। भैरवको भैरवी हो माया, भैरवीको भैरव हो माया। तिमी नै मेरो दुःख, तिमी नै मेरो सुख, तिमी नै मेरो हर खुसी। कहिले नहुनु टाढा, माया रहोस् गाडा, सधैँ सधैँ सधैँलाई। किन यस्तो छैन मन बसमा। भैरवको भैरवी हो माया, भैरवीको भैरव हो माया।
चिहानमा पनि दुश्मनहरू छन् त, के गर्ने होला? हे कृष्ण, यसको मनमा मायाको मुरली बजाइदेऊ न।
ओकेश दाइ, यसरी त ओकेश दाइ कृष्णले मोरली होइन थाल पनि बजाउन सक्दैन, बुझ्नुभयो?
अनि मेरो मनको कुरा कसले बुझ्छ त बहिनी?
सिधा कुरा भन्दा तपाईँलाई मायै गर्न आउँदैन। आउनु म सिकाउँछु तपाईँलाई माया गर्न।
बहिनी, तिमीले सिकाएपछि भैरवले माया गर्छिन् त?
अँ गर्छे, नगर्ने त कुरै भएन नि।
र
हे ल परेपछि नाच्नु होला कि अहिले जाम हिँड्नु।
जाउँ जाउँ जाउँ।
आउनु आउनु आउनु।
मानव कङ्काल, नाग गुफाको मुख्य पूजा गर्ने ठाउँमा मानव कङ्काल। कसले गर्यो यत्रो दुष्प्रयास? कौशिका, कौशिका, कौशिका,
हजुर नागगुरु, मलाई किन बोलाइसेको? केही भन्नु थियो?
कौशिका, तिमी अहिले कहाँ गएर आएकी? हँ, तिमीले नाग गुफामा केही लिएर आएकी थियौ?
अह, मैले त केही ल्याएको छैन त नागगुरु, किन र?
होइन, यहाँ ठुलै गल्ती भएको छ। तिमी अहिले कहाँ गएर आएकी हो भन त?
नागगुरु, म त त्यही बगैँचाबाट आएकी हुँ। किन हजुर, के भयो र?
चाँडै नै नागलोकबाट नाग पाहुना आउने कुरो भएको थियो, तर यहाँ त नाग पूजा गर्ने मुख्य द्वारमा नै मानव कङ्काल राखिएको छ। यो त अनिष्टको घर हो। यस्ता चिजहरू नाग गुफामा देख्यो भने त नागलोकबाट मलाई बर्खास्त गरिन्छ, बुझ्यौ तिमीले?
हजुरले भन्न खोज्नु भएको के हो नागगुरु? हजुरले म माथि शङ्का गर्नुभएको हो? यो मानव कङ्काल मैले ल्याएर राखेको भन्ठान्नु भएको हो? हजुरलाई म प्रति विश्वास छैन भने आजै म यो नाग गुफा छोडेर अहिले जान्छु।
तिमी किन रिसाएकी कौशिका? मैले त तिमीलाई सजग मात्रै गराएको हुँ। यस्ता चिजहरू नाग गुफामा देख्यो भने अनिष्ट हुन्छ।
अनि यही कुरा राम्रो मुखले पनि त भन्न सक्नुहुन्थ्यो नि, रिसाएर भन्नुपर्छ त।
ल ल, गल्ती भयो, एकचोटिलाई माफी देऊ न त।
ल ल, हजुरले मसँग माफी माग्नै पर्दैन, मलाई विश्वास गर्नुभयो त्यही नै ठुलो कुरो हो। सुन्नु न, बरु त कङ्काल मलाई दिनुहोस् न, म फालेर आइहाल्छु।
भयो भयो, तिमीले दुःख गर्नु पर्दैन, म यसलाई नष्ट गरेर आउँछु। तिमी गुफाको हेरचाह गर्दै गर।
हस्, तर नागगुरु हजुर छिट्टै आउनुहोस् है। हजुर एकछिन पनि नाग गुफामा हुनु भएन भने मलाई यहाँ बस्नै मन लाग्दैन।
हुन्छ हुन्छ, तिमी बस्दै गर, म छिट्टै आउनेछु।
तैँले कतिन्जेल रोक्छस् नागगुरु? रोक। अबको केही दिनमै यो नाग गुफामा प्रेत आत्मा ल्याएर राख्छु। त्यसपछि नाग गुफामा हल्ली चल्ली मचिन्छ, अनि मात्रै तँलाई थाहा हुन्छ नागगुरु, यो कौशिकाको असली रूप।
बहिनी, मैले यो पसलमा सबैभन्दा महँगो खानेकुरा तिम्रो लागि ल्याइदिएको, अब खाऊ ल, मैले जान्छु।
हेत्तेरिका दाइ, कति हतार गर्नु भएको? तपाईँले यो किनिदिएको बापत मैले के सल्लाह दिनु पर्यो नि तपाईँलाई?
सल्लाह त हो कि बहिनी, अहिले म काममा जानै पर्छ। म गएन भने साहुले कामबाट निकालिदिन्छ, अनि साहुले कामबाट निकालिदिएपछि पैसा कहाँबाट आउँछ? पैसा आएन भने यो खानेकुरा कहाँबाट आउँछ? त्यसैले म जान्छु, बरु भोलि बिहानै आउँछु, हुँदैन?
ल ल, भोलि बिहानै आउने भए त जानु, तर एकचोटि तपाईँको नाच त देखाएर जानु।
ल, त्यो नाच त अहिले देखाउने होइन नि नानु, त्यो त धेरै खुसी भएको बेलामा देखाउने नाच हो। पछि देखाउँछु ल।
अह, अहिले देखाउने भए देखाउनु, नत्र म यो खान्न।
त्यस्तो भन्नुहुन्न, मेरो बहिनीको लागि म एउटा जाबो नाच देखाउन सक्दिनँ होला त? ल हेर। भयो?
नारायण नारायण, आराध्या नानी,
नारायण नन्दी काका,
आराध्या नानी, त्यो अघि भर्खर गएको केटा को हो नि, चिन्छौ त्यसलाई?
ओकेश दाइ नि, अरू को हुन्छ र?
ओकेश दाई होइन, यो ओकेश कसरी भयो फेरि?
नामै ओकेश हो त, कसरी भनौँ काका? तपाईँ पनि बुद्धु जस्तो कुरा गर्नुहुन्छ के?
होइन होइन आराध्या नानी, यो मान्छे राम्रो होइन, यो मान्छेबाट टाढै बस्नु राम्रो हुन्छ।
त्यो दाइको नाम ओकेशै हो कि काका? अरू म के भनौँ? तपाईँ पनि कस्तो बुद्धु जस्तो कुरा गर्नुहुन्छ कि नन्दी काका?
अहिलेसम्म मैले गरेको कुरा कुनै गलत भएको छ त आराध्या नानी?
अहिलेसम्म त थाहा भएन, अहिले चाहिँ गलत भयो है नन्दी काका। ल ल, अहिले म जाने, यो खाने भए घरतिरै आउने।
होइन, यो केटा गलत हो भन्दा कसैले पत्याउनन् कि क्या हो? यस्ती फुच्चीले पनि तेर पुच्छर नलाइकन गयो भने।
भैरवी, उनीहरू आउने बाटो यही नै हो, सायद यहीबाट आउने होला तिनीहरू।
हो, त्यसो भए यहीँ कुरौँ।
रूपनी, भैरवी, त्यो अपहरणकारीहरूले सबिनको घरमा छिरेर सबिनलाई अपहरण गरेर लगेछ।
अब हामी के गर्ने?
के गर्ने त कुरै होइन, तिनीहरूलाई छोड्ने नै होइन।
हो, भैरवीले ठिक भन्यो, जाउँ हिँड बिना।
जाउँ। ओइ पापी, तँ बाबुलाई छोड।
गोर्खालको शक्ति लिएर हिँडेको छु, तैँले भनेर छोड्छु? मेरो बाटो छोड, नत्र तँलाई नै सिधाइदिन्छु।
छोड्छस् कि मर्छस्?
म मर्ने होइन, अब तिमीहरू मर्छौ।
भैरवी, यसलाई हाम्रो सामान्य शक्तिले नहुने रहेछ। अब हामी त्रिनाग शक्ति प्रयोग गरेर यसलाई हराउनै पर्छ।
हो बिना, तिमीले ठिक भन्यौ। अब हामीले हाम्रो असली रूप धारण गर्नै पर्छ।
जय शिव शङ्कर।
बाबु आऊ यता। अब तिमीलाई केही पनि हुँदैन, तिमी नडराउ।
बिना, घरमा बाबुको परिवारहरू चिन्ता लिएर बसिरहनु भएको होला, उसलाई राम्रोसँग घर पुऱ्याइदेऊ है।
ल ल, म गएँ है त। आऊ बाबु।
भैरवी, अपहरणकारीहरू त धन्नै थियो भन्ने सुनेको थिएँ, तर यहाँ त म एउटा मात्रै देख्छु, खोइ अरू कता गए?
रुक्मणी, मलाई त लाग्छ तिनीहरू अन्त्य कतै अपहरण गर्न गएका हुन सक्छन्।
त्यही त भने, बाँकी कहाँ छन् होला? अब कहाँ गएर खोज्ने तिनीहरूलाई?
तिनीहरू बच्चाहरूलाई अपहरण गर्ने गर्दा रहेछन्। पक्कै पनि तिनीहरू बच्चाहरू भएको ठाउँमा गएको होलान्।
त्यही त भैरवी, तिमीले ठिक भन्यौ, तिनीहरू पक्कै पनि बच्चाहरू भएकै ठाउँमा गएको होलान्। अब बच्चाहरू कता कता छन्, कहाँ जाने होला त?
बच्चा? बच्चा त हाम्रै घरमा छ त आराध्या। कतै हाम्रो घर त गएन?
घरमा? घरमा त हजुरआमा मात्रै हुनुहुन्छ। कतै तिमीले भने सत्य नहोस् भैरवी, जाउँ घर हिँडौँ।
जाउँ जाउँ बिना।
हजुरआमा, हजुरआमा, के भयो यस्तो?
हजुरआमा, कसले गर्यो यस्तो तपाईँलाई? कसले बाँधेको?
के भयो हजुरआमा?
त्यो आतङ्ककारीहरू आएर मलाई यसरी बाँध्यो।
कसले बाँध्यो?
आराध्यालाई चाहिँ लिएर गएको छ। मेरो आराध्यालाई केही पनि नहोस्।
कस्तो लाग्यो आमा आराध्यालाई?
आतङ्ककारीहरू आएर लिएर गयो।
हजुर चिन्ता नलिनु आमा, म जसरी भए पनि मेरो बहिनीलाई खोजेर लिएर आउँछु, तपाईँ बस्दै गर्नु।
रुक्मणी पख, म पनि जान्छु तिमीसँगै। पापीहरूलाई छोड्नु हुँदैन।